त्यसैले त्यो सबै विषयवस्तु त्यहाँ उठान गर्न नसकिने, तर मूलभूत कुरा म यहाँहरूलाई सुनाउँछु। आम शिक्षकहरू, शिक्षक कर्मचारीको चाहना र अहिले भएको दशौँ शिक्षा नियमावलीको दशौँ संशोधनले गरेको प्रबन्ध अनुसार सबै शिक्षकहरू सदस्य हुन पाउने र राज्य कोषबाट तलब भत्ता खाने सबै शिक्षकले प्रतिनिधि चुन्ने र प्रतिनिधिको रूपमा चुनिन पाउने प्रबन्ध गरेको छ अहिले विधानले। र स्थानीय तह र जिल्ला तहमा सबै सदस्यहरूबाट प्रत्यक्ष निर्वाचन हुन्छ र जिल्ला तहमा पनि त्यो प्रत्यक्ष निर्वाचन मार्फत नै प्रदेश र केन्द्रका लागि प्रतिनिधि चुनिन्छन् र केन्द्र र प्रदेशमा भने जिल्लाबाट चुनिएर आएका प्रतिनिधिहरूको आधारमा निर्वाचन हुने गरी हामीले मिलाएका छौँ। आन्दोलन अब हामी विस्तारित कार्यालयीय बैठक बस्छौँ। भदौ लाग्ने बित्तिकै हामी त्यो बैठक बस्छौँ। पहिले त हामी माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यू समक्ष हाम्रा मागहरू सूचीकृत गरेर र एउटा ध्यानाकर्षण पत्र बुझाउँछौँ। त्यसपछि बसेर हामी विस्तारित कार्यालयीय बैठक मार्फत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। त्यो चाँडै नै हुन्छ। होइन, केही मान्छेहरूको त हिजो पनि थिएन। आम शिक्षक कर्मचारी नै आबद्ध सम्बद्ध संस्थाका सदस्य हुनुहुन्थ्यो। उहाँहरू बिचबाटै निर्वाचित भएर हिजोका पदाधिकारी पनि, हामी पनि, हामीभन्दा अघिका पदाधिकारी पनि आउनुभयो। उहाँहरू सबैले आम नेपाली शिक्षक कर्मचारीकै प्रतिनिधित्व गर्नुभएको हो। तर प्रतिनिधित्वको प्रक्रियालाई अलिकति हामीले परिष्कृत गरेका हौँ, फरक पारेका हौँ। त्यसकारण हिजो पनि शिक्षक कर्मचारीकै प्रतिनिधि हुनुहुन्थ्यो, अहिले पनि हामी छौँ र भोलि पनि हुनुहुन्छ। एउटा पदाधिकारी पदमा आउनु र पदबाट निवृत्त हुनु संस्थाभित्रको सामान्य प्रक्रिया हो। त्यो पदहरू अर्को पदाधिकारीले, अर्को व्यक्तिले पदाधिकारीको रूपमा प्रतिस्थापन गर्नुहुन्छ। प्रतिस्थापित व्यक्तित्वकै नेतृत्वमा आन्दोलन हुन्छ। त्यसैले पदाधिकारी आउनु र जानुले नेपाल शिक्षक महासङ्घको कार्यप्रणालीमा, आन्दोलन गर्ने तागतमा, एउटा पक्षीकरणको तागतमा कुनै अन्तर आउँदैन। र अहिले हामी निवृत्त पदाधिकारी पनि सल्लाहकारको भूमिकामा हामी रहिरहेका हुन्छौँ। त्यसैले जसको नेतृत्वमा भए पनि आम नेपाली शिक्षक कर्मचारीको तागत, विश्वास, सक्रियता उही हो। त्यसैले आन्दोलन हुन्छ। र हिजोको भन्दा कडा हामीले के अर्थमा भन्दैछौँ भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, फेरि कडालाई अन्यथा अर्थमा बुझ्न हुँदैन। तर हिजोभन्दा आज पीडा धेरै बढेका छन्, हिजोभन्दा शिक्षकका दुःखहरू मर्काहरू बढेका छन्। जति दुःख मर्काहरू बढ्छ सहभागिता उति बढ्छ। त्यसकारण हिजोको भन्दा पनि ठुलो आन्दोलन हामी गर्छौँ र आन्दोलन हुन्छ। तर आन्दोलन क्रमशः पालिका, जिल्ला, प्रदेश हुँदै उठेर आउँदा हिजोको जस्तो आन्दोलन काठमाडौंमा आउन निसन्देह केही समय लाग्छ। तर सरकारमा हुनेहरू, अरू सरोकार पक्षले के बुझे हुन्छ भने नेपाली शिक्षकहरूले हिजोको भन्दा ठुलो आन्दोलन गर्छन् र त्यसका लागि तयार रहन पनि म सम्बन्धित पक्षलाई आग्रह गर्छु। होइन, कहाँ कल हरेक चिज पद्धतिमा टेकेर हुन्छ, विधानमा टेकेर हुन्छ। व्यक्तिगत रूपमा कहाँ कसले के सोच्नु भएको छ, के बोल्नु भएको छ, त्योसँग हामी ज्यादा सरोकार राख्दैनौँ। यो अहिले जुन संशोधित विधान आउँछ त्यो अब आउने महाधिवेशनबाट लागू हुने हो। त्यसैले अहिले मौजुदा विधानमा जे परम्परा छ, अहिले भएका पदाधिकारीको पदपूर्ति त्यही परम्पराबाट हुन्छ। अनि नियमावलीले त कुन मितिबाट के गरेर भनेको छैन। अब वैधानिक प्रबन्ध गर्दैछौँ, त्यो सरकारबाट स्वीकृत हुन्छ, स्वीकृत भएपछि नयाँ महाधिवेशनबाट लागू भएर जाने हो नि त। त्यो नियमावलीमा गरेको प्रबन्ध त पछाडि पो लागू हुन्छ त, अगाडिबाट त लागू हुँदैन नि। होइन, अहिले त महाधिवेशनै हुँदैन। महाधिवेशन त अब नयाँ विधान आएपछि हुन्छ। हाम्रो पदपूर्तिको जे पद्धति छ त्यही अनुसार पदपूर्ति हुन्छ।
2083 साउन 16 र 17 गते काठमाडौंमा सम्पन्न गरियो। उक्त परिषदबाट समसामयिक विषयमा निम्नानुसार निर्णय गरिएको छ। 1. नेपाल शिक्षक महासङ्घको विधान 2071मा तेस्रो संशोधनका लागि राष्ट्रिय समितिबाट पेश भएको मस्यौदामा आम शिक्षक कर्मचारीको चाहना एवं शिक्षा नियमावली दशौं संशोधनले गरेको व्यवस्था समेतलाई मध्यनजर गरी प्रतिनिधिहरूबाट प्रस्तुत भएको सुझावहरू समावेश गरी संशोधित विधान पारित गरिएको छ। साथै संशोधित विधान अभिलेखीकरणको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौंमा पेश गर्ने निर्णय यस परिषदबाट गरिएको छ। परिषदबाट संशोधित विधान शिक्षा नियमावली 10औं संशोधनको नियम 187 को उपनियम 3 अनुसार स्वीकृतिको लागि शिक्षा तथा खेलकुद मन्त्रालयमा पेश गर्ने समेत निर्णय भएको छ। जस अनुसार 83/4/20 गते संशोधित विधान मन्त्रालयमा पेश भइसकेको छ। 2. आर्थिक वर्ष 2083/84 मा नेपाल सरकारबाट प्रस्तुत बजेटबाट शिक्षक समेत सबै पेसाकर्मीलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता उपलब्ध गराउँदै गर्दा विद्यालयमा रहेका पेसाकर्मी मध्ये प्रारम्भिक बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदान शिक्षकलाई उपलब्ध नगराएको देखिन्छ। चालु बजेटमा सरकारबाट भएको यो विभेदको नेपाल शिक्षक महासङ्घको तेस्रो राष्ट्रिय परिषदले विरोध गरेको छ। साथै प्रारम्भिक बाल कक्षाका शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदान समेतलाई समेत त्यो सुविधा उपलब्ध गराउन माग गर्ने निर्णय गरिएको छ। 3. मिति 2082 वैशाख 17 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले निर्णय गरिसकेको शिक्षकका लागि दुर्गम स्थानीय भत्ता आजका मितिसम्म सम्बन्धित क्षेत्रका सबै शिक्षकलाई उपलब्ध गराइएको छैन। त्यसैले मन्त्री परिषदको सो निर्णय कार्यान्वयन गरी स्थानीय भत्ता प्राप्त हुने स्थानमा काम गर्ने सबै शिक्षकलाई निजामती सरह स्थानीय दुर्गम भत्ता उपलब्ध गराउन सरकारसँग परिषदबाट जोरदार माग गरिएको छ। 4. अस्थायी शिक्षक कर्मचारीको हवाला दिँदै केही व्यक्तिहरूले अनाधिकृत रूपमा फारम भराउने तथा क्युआर कोड उपलब्ध गराई रकम समेत सङ्कलन गर्ने गरेको विषयप्रति नेपाल शिक्षक महासङ्घको तेस्रो राष्ट्रिय परिषदको गम्भीर ध्यानाकर्षण भएको छ। सबै प्रकार अस्थायी शिक्षक राहत, साबी कुमारी अस्थायी करार, बालकक्षा सिकाइ अनुदान, विशेष शिक्षा एवं प्राविधिक धार लगायत तथा विद्यालय कर्मचारीको पक्षमा पक्षीकरण गर्ने आधिकारिक संस्था नेपाल शिक्षक महासङ्घ भएकोले यसै संस्थामा गोलबन्द भई आफ्ना माग मुद्दाको पक्षीकरणमा उभिन परिषदले सबै अस्थायी प्रकृतिका शिक्षक कर्मचारी समक्ष आग्रह गरेको छ। 5. नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएका सहमति अनुसार शीघ्रातिशीघ्र विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न नेपाल सरकार र सङ्घीय संसद परिषदले जोरदार माग गरेको छ। 6. विक्रम सम्वत 2081-82 को 89 दिने आन्दोलन र 29 दिने काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनमा सक्रिय सहभागी हुनुहुने सबै शिक्षक कर्मचारी साथीहरूमा तेस्रो राष्ट्रिय परिषदबाट आभार व्यक्त गरिएको छ। यसका साथै नेपाल शिक्षक महासङ्घ र यसमा आबद्ध सम्बन्ध संस्थाका पालिका, जिल्ला, प्रदेश र केन्द्रका नेतृत्वमा रहेका सबै साथीहरूप्रति आभार व्यक्त गर्दै आन्दोलनका क्रममा भएको प्रहरी हस्तक्षेपबाट घाइते भएका र रिले अनसनमा सहभागी आन्दोलनकारी शिक्षकहरूको सक्रियताप्रति प्रशंसा र विशेष आभार व्यक्त गरिएको छ। 7. मिति 2082 वैशाख 19 गते, 17 गते हो है, वैशाख 17 गते नेपाल सरकार मन्त्री परिषदले गरेको शिक्षक कर्मचारीसँग सम्बन्धित 9 बुँदे निर्णय शीघ्रातिशीघ्र कार्यान्वयन गर्न राष्ट्रिय परिषदले नेपाल सरकार समक्ष माग गरेको छ।
17 गते, त्यहाँ 19 भएछ, 17 भयो।
8. प्रारम्भिक बालकक्षा शिक्षक र विद्यालय कर्मचारीको लागि पद तोकी दरबन्दी सिर्जना गर्न र सो अनुसार तलब भत्ता उपलब्ध गराउन तथा सिकाइ अनुदानका शिक्षकका लागि दरबन्दी सिर्जना गरी दरबन्दीका शिक्षक सरह तलब भत्ता व्यवस्था गर्न परिषदले सरकार समक्ष माग गरेको छ। 9. सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति, खाजा रकम लगायत सहयोग र सुविधाको वृद्धि गर्न नेपाल शिक्षक महासङ्घको तेस्रो राष्ट्रिय परिषदले माग गरेको छ। त्यसै गरी सामुदायिक विद्यालयमा पानी तथा विद्युत महसुल छुट गर्न समेत सरकारसँग माग गरिएको छ। 10. नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेको प्रतिबद्धता अनुसार शिक्षाका लागि कुल बजेटको 20% लगानी गर्न तथा संविधानले गरेको प्रबन्ध अनुसार आधारभूत तहसम्मको शिक्षा निःशुल्क तथा अनिवार्य एवं माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने विषय व्यवहारमा लागू गर्न सरकार समक्ष माग गर्ने निर्णय समेत परिषदले गरेको छ। 11, विद्यालय तहका सबै कर्मचारीको आधिकारिक पेसागत संस्था नेपाल शिक्षक महासंघलाई बलियो, सुदृढ र स्वायत्त पेसागत संस्थाको रूपमा काम गर्न सक्ने गरी ऐन नियममा प्रबन्ध गर्न तथा संविधान प्रदत्त पेसागत ट्रेड युनियन अधिकारको सम्मान गर्न समेत परिषदले सरकार समक्ष जोरदार आग्रह गरेको छ। 12, राष्ट्रिय परिषदले महासचिवद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन र उपमहासचिव अर्थद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन आवश्यक सुझावसहित पारित गरेको छ। 13, नेपाल शिक्षक महासंघ र नेपाल सरकार बीच भएका पटक पटकका सहमति सम्बोधन हुने अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्ने, गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्ने, शिक्षामा लगानी बढाउने, विद्यालयमा हुने राजनीतिक हस्तक्षेप अन्त्य गर्ने, बाल कक्षा शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षकलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता उपलब्ध गराउने, राहत साबिक उमावि, अस्थायी करार, बाल कक्षा सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका अस्थायी प्रकृतिका शिक्षकहरूको पेसागत सुरक्षा, स्थायित्व र सेवा सुविधाको प्रबन्ध गर्ने, स्थायी शिक्षकको आवधिक बढुवा र बढुवा अनुपातमा वृद्धि, निवृत्ति भरणका लागि सबै खालका स्थायी शिक्षकको नपुग सेवा अवधि थप गर्ने, विद्यालय कर्मचारी र बालकक्षा र सिकाइ अनुदानका शिक्षकको दरबन्दी सिर्जना गरी र सो अनुसार तलब भत्ता दिने, शिक्षा नियमावलीको 10औं संशोधनले गरेको व्यवहारिक र शिक्षक विरोधी सरुवा अव्यवहारिक र शिक्षक विरोधी सरुवा व्यवस्थापन परिवर्तन गरी सरुवालाई सहज र शिक्षक मैत्री गराउने, विद्यालय व्यवस्थापन समितिका अधिकार कटौतीको सोच र प्रयत्नलाई रोक्ने, प्रधानाध्यापकलाई बलियो प्रशासनिक तथा प्राज्ञिक पदाधिकारीको रूपमा व्यवस्थापन गर्ने, संस्थागत विद्यालयका शिक्षक कर्मचारीको पेसागत सुरक्षा र उचित सेवा सुविधाको प्रबन्ध गर्ने, शिक्षक कर्मचारीको पेसागत ट्रेड युनियन अधिकारको सुरक्षा गर्ने, शिक्षक पेसाको स्वाभिमान र सामाजिक सम्मानमाथि उठाउने लगायतका विगतका र समसामयिक नयाँ शैक्षिक तथा पेसागत माग समेत समावेश गरी 2083 भाद्रबाट आन्दोलन गर्ने निर्णय परिषदले गरेको छ।
अव्यवहारिक।
आन्दोलनको मिति र कार्यक्रम तय गर्ने अधिकार परिषदबाट विस्तारित कार्यालय बैठकलाई प्रत्यायोजित गरिएको छ। 14, सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेस प्रदेशका जिल्लाहरूमा फैलिएको विवाद र साम्प्रदायिक हिंसाप्रति परिषदले गम्भीर चिन्ता प्रकट गर्दै अविलम्ब शान्ति बहाली गर्न तथा पीडित परिवारलाई आवश्यक क्षतिपूर्ति दिन सरकार समक्ष माग गरेको छ। साथै सो घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार जनमा गहिरो समवेदना प्रकट गरेको छ। यसै गरी शान्ति, एकता र सद्भाव कायम राख्ने दिशामा सक्रिय हुन त्यस क्षेत्रका सबै नागरिकहरू तथा आम जनसमुदाय समक्ष आग्रह समेत गरेको छ। 15, पाकिस्तानको ब्रड पिक हिमालको हिम पहिरोमा परी कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा सहित थुप्रै पर्वतारोहीको निधन भएकोमा नेपाल शिक्षक महासङ्घ तेर्सो राष्ट्रिय परिषदले शोक प्रकट गरेको छ। यस घटनामा परी निधन भएका निर्मल पूर्जा सहित सबै पर्वतारोहीको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गरिएको छ। धन्यवाद। लक्ष्मी किशोर सुवेदी अध्यक्ष, तुलाबहादुर थापा महासचिव, 2083 साउन 22 गते।